15 अङ्क रहेको छ। म पनि कन्फ्युज छु। अङ्क चाहिँ 15 छ बेला, 15-10 को स्थिति। सिरनको सर्भिस बल हुनेछ। फ्रन्टमा हामी देख्नेछौँ रेशम सन्त्याल र रेशम विकासन जोडी छ यो। रोशन छन् यहाँ, उत्कृष्ट छ, शानदार दीपक कामीबाट।
न्यू होराइजन 11, मणिमुकुन्द 15।
हामी पनि कम छैन भन्दछन्। हुन त यो टिम पनि मणिमुकुन्दकै हो। मणिमुकुन्द गुरु यो चेलाभन्दा फरक नपर्ला। जसमा हामी देखिरहेका छौँ प्रशिक्षक उदय बम मल्ल केही तालमेल मिलाउन खोजिराखेका छन्। अब सायद यहाँ रेशम सन्त्याल
मणिमुकुन्द
उत्कृष्ट छ।
न्यू होराइजन 11।
यदि यो विधा जितेको खण्डमा छैठौँ उपाधि जित्नेछ रेशम सन्त्याल। लगातार पछिल्लो समयमा जहाँ हात हाल्यो उहाँ उपाधि जित्ने गरेका छन् उनले। अब विष्णुबाट प्रहार, तर बल भने बाहिर पुगेको छ। यस प्रकारको गल्ती गर्नु हुँदैन विष्णु।
मणिमुकुन्द 17, new horizon 11।
केही कन्फ्युजन छ, टाइम आउट लिनेछन् अब प्रशिक्षक।
First time out new horizon. Time out सकिएको छ।
रेशम विकको सर्भिस बल अब रहनेछ। समस्यामा पार्न सक्छ अब भने यहाँ उत्कृष्ट छ। यो चान्स बल अवसर हुन सक्छ। सागरबाट प्रहार, यो पुनः बल रिकभर भएको छ। वा उत्कृष्ट प्लेसमेन्ट, तर अब यहाँ बल डबल भएको सङ्केत छ रेफ्रीबाट।
न्यू होराइजन 12, मणिमुकुन्द 17।
12-17 को स्थिति। सर्भिसमा अब भने यहाँ
मणिमुकुन्द 18, न्यू होराइजन 12।
रेशम सन्त्याल अब सर्भिस बलमा रहनेछन् उनी। स्पाइक बाहिरिएको छ। अब खेलमा केही पितलो केही कमजोर प्रदर्शन गरिराखेको छ भने प्रशिक्षक अझै पनि हार खाएका छैनन्।
Manimukund new horizon
उदय बम हामी गर्न सक्छौँ तर आत्तिनु भएन भन्दछन् उनी। रेशम सर्भिसमा छन् अब। यहाँ पहल आफ्नो आइक्यू प्रयोग गरेका छन्।
20-12। खेलाडी सब्स्टिट्युट पास आउट कोही।
खेलाडी परिवर्तन, न्यू होराइजन रेशम सन्त्याल सर्भिस बलमा रहेका छन् उनी। वाओ, बल जालीमा थियो तर बल डिफ्लेक्सन हुँदै बल कटेको छ।
मणिमुकुन्द 21, न्यू होराइजन 12।
यो लक छ, लकले पनि साथ दिइराखेको छ मणिमुकुन्दलाई। पुनः अब दोस्रो time out लिएको छ।
Time out new horizon.
अब उदय बम प्रशिक्षक कोच कुन स्ट्राटेजीलाई उनले स्ट्राटेजी कस्तो बनाउँछन् त अब हेर्न बाँकी नै छ। यहाँ दर्शकहरू हामी देखिरहेका छौँ, रुख रुखमा दर्शक हुनुहुन्छ खेल हेर्नको निमित्त। दर्शक मानवहरू रुखमा।
दोस्रो टाइम आउट सकिएको छ न्यू होराइजनको।
रेशम लगातार सर्भिस बलमा छन् उनी। प्रदीप उत्कृष्ट लोचनबाट, लोचन हाले शानदार, निकै फराकिलो अङ्कले पछाडि छ भने केही परिवर्तन गर्नुपर्ने हुन्छ।
22-12।
रेशम सन्त्यालको क्राउड दर्शकको समर्थक छ बाहिरबाट। अब रेशमबाट बल अझै जालीमा डिफ्लेक्सन हुँदै आइरहेको छ। यो चान्स बल हुन सक्छ। रेशम कन्फ्युजनमा छन् उनी।
13-22,
दीपक कामी सर्भिसमा, यो चान्स बल प्रदीपबाट, यो आवश्यकता थियो।
16-22,
खेलमा फर्किनु पर्ने हुन्छ। सुरुवाती चरणमा केही उत्कृष्ट थियो, उत्कृष्ट खेल खेलिराखेको थियो, तर अहिले भने निकै पछाडि छ फराकिलो अङ्कले। अब पहल देखाउनेछन्, ब्लकमा थिए सौरभ सारू। अब छन्त्यालबाट वाइट प्रहार अझ नियन्त्रणमा छ। यहाँ ब्लक त उत्कृष्ट छ, वाह, सम्मान गर्नुपर्छ। उमेर मात्र 14-15 छ उनीहरूको, तर ब्लक राम्रो छ, उत्कृष्ट छ खेल, सम्मानजनक छन् भाइहरूको खेल।
21-14,
किन भन्दा त्यहाँ पहल छन्, चिरन छन्, रेशम छन्, त्यो हिसाबले पनि न्यू होराइजनका युवाहरू शक्तिले भरिएको टिम, मात्र 13, 14, 15 वर्षको भाइहरू हुनुहुन्छ। यसमा सिनियर भनेको विष्णु र प्रदीप मात्र छन्। यहाँ पहल, यहाँ
24-14।
शानदार छ, शक्तिले भरेको प्रहार छ, सुन्दर छ, निकै जोर लाग्दो प्रहार गरेका छन् उनले। सेट पोइन्टमा छ पहिलो खेलको र बल राइट परेको छ। पहिलो सेट सहज रूपमा 14को विरुद्ध 25 अङ्कको साथ।
मणिमुकुन्दले 14को विरुद्ध 25ले आफ्नो खेल सफल भएको छ। अब चाँडै न्युमाडी क्लबको प्रस्तुति बहिनी मुना बहिनीको हामी नृत्य प्रस्तुत गर्न गइराखेका छौँ।
दोस्रो कोर्टको अब म्याच सुरु हुँदैछ। दोस्रो म्याच सर्भिसिङ मणिमुकुन्दबाट।
यहाँ उत्कृष्ट प्रहार छ
मणिमुकुन्द 1, न्यू होराइजन
रेशम विकबाट, पहिलो अङ्क प्राप्त भएको छ।
मणिमुकुन्द 2, न्यू होराइजन 0।
2-0 को स्थिति सर्भिसमा अब हामी देखिरहेका छौँ। दिपेश यहाँ विष्णुबाट प्रहार रहेको छ। दोस्रो सेटमा अब केही गर्नुपर्ने हुन्छ।
New Horizon 1, Manimukund 2।
1-2 को स्थिति। माहौल दर्शकको खचाखच छ अवस्था, क्राउड भने कम छ हामी देखिरहेका छौँ। जब खेलको माहौल तातिन्छ अनि मात्र यो क्राउडले साथ दिनेछ। पक्कै पनि पहलबाट प्रहार भएको छ, प्रहार त मणिमुकुन्द गरिराखेको छ।
Manimukund 3, New Horizon 1।
3-1 को स्थिति, खेलमा फर्किनु पर्ने हुन्छ न्यू होराइजन। रोयल सिस्टम विरुद्ध उत्कृष्ट खेल खेलेको थियो र फाइनलमा प्रवेश गरेको थियो। त्यो स्थितिलाई सुधार्नु पर्ने हुन्छ, देखाउनु पर्ने हुन्छ। विष्णु उत्कृष्ट प्लेसमेन्ट, वाओ। सौरभ फुजेले त्यो अब यसमा थियो उनी आफ्नो जुक्ति देखाएका छन् उनले।
New Horizon 2, Manimukund 3।
अब सर्भिसमा रहनेछन् उदय बम कोच, के सल्लाह दिँदैछन् उनी आफ्ना खेलाडीलाई। विष्णुको सर्भिस बल उत्कृष्ट चिरन खड्काबाट शानदार छ, कुनै पनि अवरोध छैन।
Manimukund 4, New Horizon 2।
उत्तिकै रिसिप्सन छ, उत्तिकै स्पाइक छ, सेटअप उत्कृष्ट छ मणिमुकुन्दको। 4-2 को स्थिति। चिरन खड्का प्लेसमा थिए सागर, बल बाहिरेको छ। लोचनाले अभ्यासमा थिए उनी।
New Horizon 3, Manimukund 4।
बिस्तारै घाम छायाले ढाकेको छ अहिले भने। अब त्यो पानी पर्ने त होइन। यहाँ रेशम छन्त्यालबाट यो शक्तिशाली प्रहार छ, रुक्नेवाला छैन आज रेशम छन्त्याल।
Manimukund 5, New Horizon 3।
रेशम विक सागरबाट प्रहार, उत्कृष्ट ब्लक रहेको थियो। अब प्रदीप चौधरीबाट पहलको नियन्त्रण, बल क्रस भएको छ। अपिलमा छन्, कसरी के भयो, कसरी फल भयो भन्दैछन् र रेफ्रीको गल्ती स्वीकारेका छन्। पुनः अङ्क ड्र भएको छ। 3-5 को स्थिति, रेफ्री कन्फ्युजन भयो। ह्युमन एरर हुन्छ कहिले कसो। यहाँ यसको सही सदुपयोग। अब भने Deepak कामीबाट शक्तिशाली प्रहार छ, क्विक प्रहार गरेका थिए।
New Horizon 4, Manimukunda 5।
अब सर्भिसमा प्रदीप चौधरी। रिसेप्सनमा समस्या, यस प्रकारको गल्ती गर्नु हुँदैन।
New Horizon 5, Manimukunda 5।
प्रशिक्षक आफ्नो खेलाडीलाई तालमेल केही सम्झाउँदैछन् उनी, यसो गर्नुपर्छ यसो गर्नुपर्छ भन्दैछन् पक्कै पनि। दोस्रो सर्भिस त्यसै पनि कृषिमा समस्या अब, तर पनि छोड्नेवाला छैनन्। रेशम, वाउ रेशम उत्कृष्ट छ, शानदार छ, शक्तिशाली छ प्रहार रेशम विकको।
Manimukunda 6, New Horizon 5।
हामी बेन्चमा देखिरहेका छौँ कमललाई। सन्तालको सर्भिस बल, वाउ उत्कृष्ट स्पाइक दीपक कामीबाट।
New Horizon 6, Manimukunda 6।
आज भने उत्कृष्ट खेल खेलिराखेको छ, उत्कृष्ट लयमा देखिरहेका छौँ हामी। स्पाइक बाहिरको छ।
New Horizon 7, Manimukunda 6।
7-6 को स्थिति। यति बेला दोस्रो सेटमा पहिलो सेट हात पारेको थियो मणिमुकुन्दले, दोस्रो सेटमा एक अङ्कले लिड गरेको छ सुरुवाती चरणमा। खेल कस्तो रहला सागर, यो भन्दै गर्दा सर्भिसमा इरर आएको छ, समस्या।
Manimukunda 7, New Horizon 7 बराबर।
उदय बमको रियाक्सन हेर्न छुट्टै मजा आउँछ उनलाई, दर्शकलाई।
क्यामेराको लाइट अफ गर्नको लागि सबैलाई हार्दिक अनुरोध गरिन्छ।
लोचन विष्णुलाई रोकिदिएका छन्।
मणिमुकुन्द 8, न्यू होराइजन 7।
माफ गर्नुहोस्, अङ्क चाहिँ मणिमुकुन्दको 8 रहेको छ भने 7 अङ्क रहेको छ न्यू होराइजनको। र अर्को अङ्क सफलता पुनः
Manimukunda 9, New Horizon 7।
प्रदीपबाट प्रहार, उत्कृष्ट रेशमबाट नियन्त्रण छ। प्लेसमा पहल गर्न पुगेका छन् पहल।
New Horizon 8, Manimukunda 9।
8-9 को स्थिति। दीपक कामीको सर्भिस बल न्यू होराइजन स्पोर्ट्सको लागि। वाओ उत्कृष्ट प्लेसमेन्ट, यो आइक्यू छ उनीमा।
Manimukunda 10, New Horizon 8।
Dipesh कुँवरको निकै चलाकीपूर्ण खेल, सेटरको खुबी देखाएका छन् उनले, आफ्नो चलाकीपन अपोनेन्टलाई थाहा छैन त्यो, उनले कन्फ्युज पारिदिएका छन्। चान्स हुनसक्छ अब। रेशम सन्त्यालबाट प्रहार,
Manimukunda 11, New Horizon 8, 11 8।
अब भने अगाडि बढेको छ खेलमा। 11-8 को स्थिति। विष्णु बस्नेत,
New Horizon 9, Manimukunda 11।
अब पहल यहाँ ब्लक सुनबाट अब प्रदीप राणा हान्ने, ओहो उत्कृष्ट नियन्त्रण रहेको छ। अब यहाँ ब्लक गर्न खोजिराखेका थिए,
New Horizon 10, Manimukunda 11।
खेलमा फर्किन खोजिराखेको छ New horizon sports क्लबको लागि। राजन तारामु सर्भिस बलमा छन् उनी।
रेशमबाट प्रहार थियो, नियन्त्रणमा छ। अब विष्णु सर अगाडि फ्रन्ट कोर्टमा विष्णु कटिङ थियो, टच आउट रहेको छ, समान अङ्क। अब केही आशा न्यू होराइजनलाई खेलमा फर्किने सङ्केत गरेको छ भने समान अङ्क छ। अब रेशमबाट उत्कृष्ट डिफेन्स त राम्रो छ, उत्कृष्ट छ। अब प्रदीप यहाँ उत्कृष्ट जोइन्ट ब्लक छ,
12-11,
निकै डरलाग्दो ब्लक छ, गजबको ब्लक गरेका छन् त्यहाँ। 12 अङ्क प्राप्त भएको छ, 12-11 को स्थिति। पहल सर्भिसमा समस्यामा, अब भने समस्यामा पुनः
13-11,
पुनः सर्भिस बल। वाउ, के अभ्यासमा थियो चिरन खड्का, त्यो बललाई उनी तत्कालै किल गर्छु भन्दै थियो उनी, त्यति सहज भएन। अब विष्णुको सर्भिस बल नियन्त्रणमा छ। अब रेशम प्रहार गर्नेछन् उनी, सागरबाट यो आशा छ। ब्लक बाहिरको छ त्यो बेला, चिरन रोक्न खोजिरहेका थिए उनी।
13 बराबर,
समान अङ्क, अङ्क त समान हुन्छ तर उही लयमा बग्न सकिराखेको छैन होराइजन। विष्णुको लगातार सर्भिस छ। अब ब्याकबाट हान्नेछन्, बेसोरमा प्रहार गरेका छन् यति बेला।
14-13,
रेशम पिकको निकै शक्तिशाली प्रहार छ, दिपेशको सेटिङ थियो त्यहाँ। चिरन खड्का सर्भिसमा रहेका छन्, चान्स बल हुन सक्छ। अब रेशमको प्रहारलाई यहाँ लक्ष्मण राहादी र प्रदीपको जोइन्ट ब्लक थियो त्यहाँ, गजबले ब्लक गरिदिएका छन्। समान अङ्क दोस्रो सेटको खेलमा 14 बराबर। लक्ष्मण सर्भिसमा रहेका छन् अब भने न्यू होराइजनको लागि। वाउ, रेशम विकबाट निकै उही लयमा उही प्रहार छ, आफ्नो खुबी देखाइरहेका छन् उनले।
15-14,
कन्फ्युजन छ, ब्लक दिपेशको चतुराई भन्नुपर्छ, किन भन्दा फ्रन्टमा रेशम छन्, रेशम विक र रेशम सन्तान रहेका छन्, त्यो हिसाबले पनि बल कसलाई फाल्छन् थाहा नै छैन अपोनेन्टलाई। अब प्रदीप प्रहार, रेशम बललाई वाउ पास फाल्न खोजिरहेका थिए उनले प्लेसमा। अब विष्णु केही अभ्यासमा थिए रेशम विक
15 बराबर, 2 out 7 in, 10 out 9 in,
पहल र सर्भिस बलमा सुदीप राणा मगर। सर्भिसको लागि उनलाई छिराइएको थियो तर उनले गल्ती गरेका छन्, सर्भिस इरर।
16-15,
यस प्रकारको गल्ती गर्नु हुँदैन। उदय बम मल्ल खुसी छैन उनको कामप्रति, केही आशा थियो कि विश्वास थियो उनीमा, तर निराशा पार्दैका छन्। पहलबाट सन्त्याल, यो चान्स बल प्रदीप सागर
17-15,
लगातार अङ्क लिइराखेको छ। 17-15 को स्थिति। रेशमको सर्भिस बल, डिफेन्स त ठिकै छ, अनुमानित गर्न सकिन्छ हामीले। र यति बेला विष्णुबाट
16-17,
विष्णु बस्नेतको प्रहार थियो, सौरभ फुलझेलीले नियन्त्रण आउन खोजिरहेका थियो उनी।
5 आउट पोइन्ट,
सर्भिसमा रहनेछन् लेसवन राहादी। वा उत्कृष्ट प्लेसमेन्ट, उत्कृष्ट छ निकै।
18-16,
अब भने अगाडि बढेको छ। पुनः दोस्रो सेटमा पनि मणिमुकुन्द केही नजिक पुग्छ, तर लिड भने मणिमुकुन्दले गरिराखेको छ। के सेटअपमा के रिसिभमा समस्या देखेको छ। यसै गर्दा विष्णु म छु भन्दैछन् उनी,
17-18,
रिसिभ पुर्याउनु मात्र पर्छ, म अगाडि किल गर्छु भन्दैछन् उनी। दीपक कामीको सर्भिस बल, यहाँ चिरनबाट प्रहार, बल भने जालीमा लागेको छ भने अब पुनः समान अङ्क बनाएको छ।
18 बराबर,
18 बराबरको स्थिति। अब पहल गल्ती गर्दै यस प्रकारको गल्ती, यस प्रकारको आशा थिएन पहलबाट, उनले जालीमा प्रहार गरेका छन्। 19-18 को स्थिति।
पहिलो टाइम आउट सिद्धिएको छ मणिमुकुन्दको।
दर्शकको हामी भिड देख्न सक्छौँ, थामिन सक्नु छ। र यसै गरी अब दीपक कामी सर्भिसमा छन् उनी। अब यहाँ पहल भने अब गल्ती गर्नेवाला छैनन्, तर अगाडि छन् विष्णुबाट धेरै आशा छ। यो आशालाई उनले विश्वासमा बदलेका छन्। 20-18 को स्थिति। विष्णु सन्त टिम छ यहाँ पूर्वेली हिरो, उनी वान म्यान आर्मी हुन्, घर पूर्व, तर उनी एक्लै पूर्व पश्चिम गर्छन्, त्यो मात्र खेलाडी हुन् उनी। उनी पनि भनेका छन् आफैले पनि। यहाँ wow Chiran Khadka mighty block, spike होइन मेरो प्लेस भन्दैछन् उनी,
19-20, Manimukunda 19, न्यु
कन्फ्युजन पार्दैका छन्। डिफेन्सले अलिकति मिहिनेत गर्नुपर्ने हुन्थ्यो, त्योभन्दा पनि उनको त्यो खुबीलाई, त्यो प्लेसमेन्टलाई थाहा पाउनु पर्ने हुन्थ्यो, तर सकेनन् पत्ता लगाउन। यहाँ प्रहार त थियो, उत्कृष्ट उत्कृष्ट प्लेसमेन्ट, समान अङ्क, बेस बराबरको स्थिति पुनः दुई अङ्कले अगाडि बढेको थियो, तर अब समस्यामा पर्न सक्छ। गेम टाइट छ, दुवै टोलीहरू उपाधिको लागि छन् र पहिलो सेट मणिमुकुन्दलाई यहाँ दिपेशबाट यस प्रकारको गल्ती गर्नु हुँदैन। दिपेश त अन्तर्राष्ट्रिय स्तरमा पनि आफ्नो सेटर देखाइसकेका छन्, त्यो हिसाबले पनि टिमलाई त्यो आशा छैन दिपेशको ओभरबाट। उनी हालै भर्खरै मात्र एफएमा आबद्ध भएका छन्, त्यो हिसाबले पनि आफ्नो खुबी देखाउनु पर्ने हुन्छ। समस्या सर्भिसमा भएको छ। अब सर्भिसमा राजन तारामु मगर यस प्रकारको गल्ती गरेका छन्। पहलबाट यो आशा छैन। सपोर्ट, दर्शकको सपोर्ट भने न्यू होराइजनलाई छ, सायद त्यहाँ युवा शक्तिको पनि छ, पक्कै पनि नयाँ युवा शक्तिहरू हामी देख्न सक्छौँ।
मणिमुकुन्द
प्रदीप र विष्णु बाहेक अन्य खेलाडीहरू मलाई लाग्छ अन्डर 18 नै हुनुहुन्छ सबैजना। डिफेन्डर त
टाइम आउट सकिएको छ।
यो टाइम आउलाई कस्तो रणनीतिमा परिणत गर्छ हेर्न बाँकी नै छ। मैले भनिराखेको छु, तपाईँहरू पनि गेस गर्न सक्नुहुन्छ। नयाँ अनुहार छ भाइहरूको, तर जोस भने उत्कृष्ट छ, राम्रो छ, उत्कृष्ट छ, सम्मान गर्ने लायकको छ। केही अभ्यासमा थिए, तर प्रयास विफल भएको छ।
21, New Horizon
21-22 को स्थिति। यो सेट हाम्रै पक्ष हो भन्दैछन् दुवै टोली। पहल सर्भिसमा छन् अब भने। अब विष्णु, वाओ प्लेस त थियो तर बाहिरेको छ।
22 बराबर।
समान अङ्क। उत्कृष्ट छ लेसमन राहाजीबाट प्रहार।
New Horizon 23, Manimukunda
23-22 को स्थिति।
4 out 5 in.
हुन त दुवै टोली दुवै खेलाडीहरू हामी प्रायः जसो मणिमुकुन्दै हुनुहुन्छ यहाँ, किन भन्दा मणिमुकुन्द क्लबकै मेम्बर जस्तो लाग्छ मलाई। किन भन्दा उदय बम विगत समयमा हामी मणिमुकुन्दमा देख्थ्यौँ, तर उत्कृष्ट टिम बनाएका छन् उनले पनि। अब सन्त्याल आएका छन् अगाडि, रेशम सन्त्याल
23 बराबर।
यही पर्खाइमा थियो मणिमुकुन्द। म अगाडि जाम मात्रै भन्दैछन् उनी, फ्रन्टमा पुग्यो भने त म आफ्नो स्थितिलाई सम्हाल्छु। चिरन, ओहो what a spike! यो स्पाइक भनेको शानदार छ, शक्तिले भरिएको प्रहार छ लेसमन राजीबाट। कोच उदय बम केही अब सम्झाउँछन्। लेसमन राजीको सर्भिस बल कस्तो रहला? अब रोक्नु पर्ने हुन्छ रेशमलाई, तर ब्लक त थियो तर ब्लक बाहिरको छ, त्यति सहज छैन।
24 बराबर।
नाम हो रेशम सन्त्याल, भूपू आर्मी हुनुहुने, भारतीय सेना जोस छ उनमा अझै पनि।
Out 7 in, 8 out 4 in.
Nepali volleyball जगतमा हेर्ने भने सिनियरिटी कुराकानी गऱ्यो भने सिपिङमा उनी लगभग लगभग सिनियरै मानिन्छन्। राजेन्द्र लामी, हरि पाण्डे लगायत पश्चात लगभग मलाई लाग्छ रेशम नै हुनुहुने सिनियर। हुन त अन्य खेलाडी पनि हुन्छ होला, मैले नाम छुट्याएँ होला, तर चलेको कुराकानी गर्ने भने उनी नै छन्। यहाँ यस प्रकारको गल्ती गर्नु हुँदैन, गल्ती गरेका छन्। 25-26 को स्थिति।
New Horizon
सर्भिसमा प्रदीप, यहाँ दुवैबाट ओ my God, सायद पालाको पैँचो हुनुपर्छ, त पनि फाल म पनि फाल्छु भन्ने हुन्छ।
25 बराबर।
त्यो हिसाबले पनि हुनसक्छ, दुवै टिमको सल्लाह हुनसक्छ, साथी त पनि फाल म पनि फाल्छु बाहिर भन्ने भएको छ, र समान अङ्क बनाऊ भन्ने भइरहेको छ। 25 बराबर अब भने रेशम सन्त्याल सागरबाट कमल, अब सागरबाट प्रहार भएको थियो कमल गहतराज, यो आवश्यकता पनि थियो।
24-25।
अहिले कोचले बुझेका छन्, कमल गहतराज बेन्चमा राखेका थिए, तर यो महत्त्वपूर्ण घडीमा उनको कर्तव्यलाई
First time out New Horizon.
बिउजाएका छन्। 26-25 को स्थिति, केही अवसर थियो, केही मौका थियो यो सेटको लागि, तर त्यति सहज भन्ने पक्कै छैन दर्शक मानवहरू।
Time out सकिएको छ। पहिलो टाइम आउट।
विष्णुबाट शानदार प्रहार, वाउ उत्कृष्ट छ, ओहो नकले प्रहार छ, यो निकै शानदार छ, निकै समान अङ्क छ। डरलाग्दो स्थितिलाई यहाँ सम्हालेका छन्। दर्शकको क्राउड बढेको छ भने सम्मान छ नयाँ अनुहारलाई, युवा शक्तिलाई। पहल अब वाह उत्कृष्ट छ। फल भएको छ यहाँ, फलको सङ्केत छ। बल त गिरेको छ तर त्योभन्दा अगावै फलको सङ्केत छ। भीषम सन्त्याल खुसी छैनन्, केही थपमा छन्, कसरी भयो भन्दैछन्। 27-26 को स्थिति अब भने के समस्यामा पार्न सक्छ।
27-26।
अब पहल वाह, अब विष्णु आएका छन् अगाडि। यो डरलाग्दो अवस्था भएको छ। अब दोस्रो पहलबाट भने किल भएको छ, उनी पनि कम छैनन्। डरलाग्दो प्रहार थियो। 27 बराबरको स्थिति रहेको छ। लोचन सर्भिसमा छन्, रिसेप उत्कृष्ट छ। पहललाई यहाँ समस्यामा पार्दैका छन्। वाओ उत्कृष्ट खेल।
जोसमा छ
सायद विष्णु त्यो बल किल गर्न खोजिरहेका थिए तर त्यो बल उनलाई राम्रोसँग पुगेन जहाँसम्म लाग्छ। अलि हाई बल फाल्नु पर्ने थियो पक्कै पनि। दीपक कामी अब पहलको हातमा छ, समस्यामा जालीमा अड्काएका छन् उनले र यो दोस्रो सेट भने हात पारेको छ। दर्शक खुसी।
आदरणीय दर्शक महानुभावहरू, न्यू होराइजन भर्सेस मणिमुकुन्दको यो फाइनल सेट निकै आकर्षक र रोमाञ्च बन्दैछ। तेस्रो सेट कसले जित्छ हेरौँ। तेस्रो सेट सुरु हुँदैछ अब न्यू होराइजन भर्सेस मणिमुकुन्द भलिबल क्लबको।
तेस्रो सेट विष्णुबाट प्रहार बाहिरको छ। अब भने मणिमुकुन्दले अङ्क प्राप्त गरेको छ, 1 अङ्क। तेस्रो सेटमा प्रारम्भ भएको छ खेल, 1-0 अङ्क। दिपेश कुँवर सर्भिसमा रहेका छन् उनी। प्रदीप र 1 बराबर। विष्णु बस्नेतको सर्भिस बल, यहाँ सर्भिस निकै शानदार थियो। अब सागरबाट प्रहार भएको छ, शक्तिशाली प्रहार सागर रसौलीबाट। पुनः सर्भिस बल रहेका छन् विष्णु बस्नेत। यहाँ भने समस्यामा परे विष्णु, गल्ती गरेका छन् र आफ्नो गल्ती स्वीकारेका छन् उनले। कसरी यस्तो भयो? प्रशिक्षक केही छैन भन्दछन् उनी, कहिले कसो हुन्छ।
2 बराबर।
अब सर्भिसमा पहल गतराज रहनेछन्।
उत्कृष्ट जम्प रहेको छ। वाउ, यो जम्प देखेर म पनि उनको फ्यान भएँ।
न्यू होराइजन 3,
सागरको शानदार छ। सागरबाट लक्ष्मण राहतीको सर्भिस बल रहेको छ भने रेशम सन्त्याल ब्याकमा छन्। रेशम विक धेरै बाहिरको छ, केही प्रयास गर्नुपर्ने हुन्थ्यो।
मणिमुकुन्द 3,
समान अङ्क 3 बराबरको स्थिति।
3 बराबर।
चिरन खड्का सर्भिसमा फल भएको छ। नेट टचको सङ्केत
न्यू होराइजन 4, मणिमुकुन्द 3,
7-3। यहाँ समस्यामा यति बेला भने रिसेप्सनमा समस्या देखिएको छ। दिपेश सामु बल पुगेन।
मणिमुकुन्द
5-3 को स्थिति। खेलमा फर्किँदैछ। पहिलो सेट मणिमुकुन्द, दोस्रो सेट न्यू होराइजन, तेस्रो सेट चलिरहेको छ। 2 अङ्कले लिड छ। अब छन्त्याल यहाँ रेशमबाट प्रहार, बल भने राइट रहेको छ।
मणिमुकुन्द 4, न्यू होराइजन 5,
यति बेला भने उत्कृष्ट रिसिभमा के समस्या देखियो।
5 बराबर।
रेशम विक अब सागर रसाइलीबाट प्रहार गरेको थियो। यो चार्ज पनि हुनसक्छ। अब उत्कृष्ट छ। वाउ, सागर प्लेसमेन्ट लोचनाले रोक्न खोजिराखेको थियो उनी।
मणिमुकुन्द 5,
यस प्रकारको खेल भने हामी देख्न सक्छौँ। शानदार छ आज सागरबाट, उत्कृष्ट छ। हाइटलाई हेर्ने हो भने प्रशंसा गर्नुपर्छ, त्यही अनुसारको खेल छ। तर मैले उनको गुणगान त गाएको थिएँ, तर बल भने बाहिर सर्भिस बाहिरको छ। अब सर्भिस बलमा रहनेछन् रेशम छन्त्याल। क्राउडले समर्थन गरिराखेको छ उनलाई।
मणिमुकुन्द 7, न्यू होराइजन 6, न्यू होराइजन 7, मणिमुकुन्द 7, मणिमुकुन्द 8, न्यू होराइजन 7,
प्रदीप यहाँ बल डिफेन्स हुँदैछ। समान अङ्क दुवै टोलीको लागि।
मणिमुकुन्द 8,
खेल प्रतिस्पर्धात्मक भइराखेको छैन, तर पनि अङ्क चाहिँ उत्तिकै छ, समान अङ्क छ। खेलमा रोचक ल्याउनु पर्ने हुन्छ, अब दर्शकलाई झुमाउनु पर्ने हुन्छ दुवै टोलीले। किरण पहल गहराजबाट प्रहार, टच आउट भएको छ।
मणिमुकुन्द 9, न्यू होराइजन 8,
दिपेश कुँवर विष्णु प्लेसमेन्टमा थिए उनी। अब प्रदीपको गल्ती गर्न पुगे उनी, प्लेसमेन्ट गर्न खोजिरहेका थिए उनी, तर सफल हुन सकेनन्।
10, न्यू होराइजन 8,
ओहो, यो पर्खाइमा थियो।
9, मणिमुकुन्द 10,
लेसमनबाट शक्तिशाली प्रहार छ, निकै डरलाग्दो प्रहार गरेका छन् उनले। विष्णु पहलबाट यो बल लेसपन र सागर ब्लकमा रहेका थिए, जोइन ब्लकमा केही रोक्न खोजिरहेका थिए पहललाई, त्यति सहज छैन, उनमा धेरै अनुभव छ।
मणिमुकुन्द 11, न्यू होराइजन 9,
नेपाल पुलिस क्लबमा 2 वर्ष भयो उनी कन्ट्र्याक्टमा आबद्ध भएको, त्यो हिसाबले उनमा त्यो अनुभव छ पक्कै पनि। यहाँ वाउ, सम्मान, यो प्रहार त शानदार छ।
न्यू होराइजन 10, मणिमुकुन्द 11,
यस प्रकारको स्पाइक देखाइदिएका छन्, डर लाग्दो छ यति बेला। सरिस्मा लेसपन राजी रहेका छन् अब भने। रेशम विकबाट पनि उही प्रहार, बदलाको बदला, स्पाइकको बदला स्पाइक दिएका छन्।
मणिमुकुन्द
12-10 को स्थिति, निकै
न्यू होराइजन 11, मणिमुकुन्द 12,
प्रदीप सर्भिसमा छन् अब भने। यहाँ उही लयमा उही गतिमा रोक्नेवाला छैनन्।
मणिमुकुन्द
रेशम सन्त्याल छैनन् त रेशम विक छन्, रेशम विक छैनन् त पहल छन्। सर्कुलेट छ सबैमा यो स्पाइक, त्यो हिसाबले पनि स्ट्रङ छ मणिमुकुन्द। प्रहार थियो तर बल त्यति हुन सकेन। अब रेशम छोड्नेवाला छैनन् उही गतिमा, मैले भनिराखेको छु रेशम नभए पहल, पहल नभए रेशम विक,
न्यू होराइजन 11,
हजार नभए लोचन छन् त्यहाँ, दिपेश पनि छन्, सम्पूर्ण भरिभराउ छ, उत्कृष्ट लयमा छ आज रेशम विकको सर्भिस बल। अब 3 अङ्कले पछाडि छ। सागरबाट यो प्रहार,
न्यू होराइजन 12, मणिमुकुन्द 14,
12-14 को स्थिति, तेस्रो सेटको खेल यति बेला चलिरहेको छ। यही बल अब भने रेशमबाट प्रहार भएको छ।
मणिमुकुन्द 15, न्यू होराइजन 12,
15-12 को स्थिति रहेको छ। अब रेशम सन्त्याल सर्भिसमा रहनेछन्, दर्शकको माग पनि छ, उनी सर्भिसमा रहनेछन्। अब विष्णु फ्रन्टमा आएका छन्, केही प्रयासमा गर्नेछन् अब, तर अब भने विष्णुबाट त्यो आशा रहेन, उनले पनि त्यो स्पाइक बाहिर प्रहार गरिदिएका छन्।
न्यू होराइजन 12।
टाइम लिएको छ
पहिलो टाइम आउट बाई न्यू होराइजन।
रोल्पा जिल्ला निवासी कुमार घरती मगरले न्यू होराइजन गेमले गेम जितेपछि रु 5000 प्रदान गर्ने निर्णय गर्नु।
र उपाधि जित्यो भने न्यू राइतले 5000 पाउनेछ थप भनेर केही विभिन्न व्यक्तिहरूबाट आइरहेको छ, त्यो घोषणा पनि देखिरहेका छौँ हामीले। मञ्च परिवार आउँछ
टाइम आउट सकिएको छ।
रेशम सन्त्याल।
प्रदीप अहिले भने गल्ती गर्न पुग्यो उनी।
मणिमुकुन्द 17, न्यू होराइजन 12, 17
हो भने बिस्तारै अङ्क अग्रता कायम राख्दै अगाडि बढेको छ।
10 out 17।
खेलाडी सब्स्टिट्युट परिवर्तन, रेशमको सर्भिस बल यहाँ उत्कृष्ट छ, शानदार छ रेशमबाट, डरलाग्दो प्रहार छ रेशम सन्तालबाट।
18-12, Manimukund 18, New Horizon 12,
यति बेला वाइट प्रहार गरेका थिए उनले। पुनः सर्भिसमा रेशम, हामी उनको फेस देख्न सक्छौँ, फेस एक्सप्रेसन गजब छ। विष्णु घातक छ, विष्णुबाट उनी पनि चोट लाग्न पुग्यो कतै, विष्णुलाई यहाँ ठोकिन पुग्यो उनी,
13-18, New Horizon 13, Manimukund
कसैलाई केही नहोस्। विष्णुलाई अलिकति चोट लाग्न पुग्यो खुट्टामा, सायद उनी त्यहाँ टच हुन पुगेका थिए पोलमा, त्यो हिसाबले पनि केही नहोस्। यहाँ अब हामी पहलको प्रहार उत्कृष्ट बचाउँछ। अब विष्णु उत्कृष्ट
14-18, New Horizon 14, Manimukund
14-18 को स्थिति रहेको छ। दीपक कामी सर्भिस बलमा पहलबाट उत्कृष्ट प्रहार थियो, बचाउ गरेका छन् सागर रसाइलीले। विष्णुबाट पनि उत्तिकै लयमा विष्णु बस्नेतको प्रहार थियो।
15, Manimukund 18। First time out
यहाँ तेस्रो सेटको खेलमा पहिलो टाइमआउट लिएको छ मणिमुकुन्दले।
by Manimukund.
दर्शकहरू हामी देख्न सक्छौँ खचाखच छ यो माहौल, हेर्न सक्छौँ घरको छत भरिएको छ, घरको टिनमा। ओ my God, यो टिन केही हुनसक्छ, क्यामेराको सिग्नल बुझिसकेका छन् दर्शकले पनि। यहाँ म ह्यान्डसम छु भन्दैछन् उनीहरू पनि, कोही दर्शकहरू हामी यता छौँ भन्दैछन् उनीहरू। अब पालो माथि आउनेछ पक्कै पनि, हामी खेलतर्फ लाग्नेछौँ। अब यहाँ पहलको प्रहारलाई नियन्त्रणमा छ विष्णु, प्लेसमा छन्, यो मौका अवसर छ मणिमुकुन्द रेशमबाट यो प्रहार
Manimukund 19, New Horizon 19-15, 20-15।
रेशम सन्तानबाट शानदार छ।
दोस्रो टाइम आउट न्यू होराइजनबाट। टाइम आउट सकिएको छ। नम्बर 16-20, 21-16,
यहाँ प्रदीपबाट शानदार प्रहार भएको छ।
17-21,
17-21 को स्थिति रहेको छ। ब्याकअप के समस्या दर्शक महानुभाव आज आइरहेको टेक्निकल समस्या आइराखेको छ। सबले पनि आज इन्टरनेटले धोका दिइराखेको छ अथवा के समस्या छ। यहाँ उत्कृष्ट 22-17।
नम्बर 1 छ 22-17। Substitute 1 out Rohit.
ब्याकअपमा समस्या आएको गर्दा लाइन गएको थियो दर्शक महानुभाव, त्यो हिसाबले इन्टरनेट अफ हुन पुगेको थियो। समस्या छ, हाम्रो ब्याकअपमा समस्या आएको छ, त्यो हिसाबले लाइनमा समस्या देखिएको छ अनि वाइफाई अफ भएको। यहाँ प्रदीपबाट प्रहार 18-22।
18-22, New Horizon 18, Manimukund 22। Manimukund 23, New Horizon 18, 23-18, 19-23।
रेशमबाट र तेस्रो सेटको अन्तिम अङ्कमा 24-19 अङ्क।
Manimukund set point 24-19।
यहाँ बल छोपेको छ
यो सेट सकिएको छ।
र यो सेट हात पार्न सफल छ मणिमुकुन्द।
मणिमुकुन्द 2 सेट, न्यू होराइजन 1 सेट। चौथो सेट सुरु हुँदैछ। चौथो खुम बहादुर खड्का स्मृति कपको यो final match Manimukund versus New Horizon बीच यो चौथो कोर्टको म्याच सुरु हुँदैछ। यो चौथो म्याचको सर्भिसिङ मणिमुकुन्दबाट।
र अब चौथो सेट खेल्नुहुनेछ। दुई सेट मणिमुकुन्द छ भने एक सेट न्यू होराइजन।
पहिलो अङ्क प्राप्त गर्न सफल छ
न्यू होराइजन 1, मणिमुकुन्द 0।
र मणिमुकुन्दले पनि अङ्क प्राप्त गर्न सफल भएको छ। 1 बराबर।
मणिमुकुन्द 1, न्यू होराइजन 1।
पहलको सर्भिस बल,
न्यू होराइजन 2, मणिमुकुन्द 1।
रेशम विकको प्रहार थियो। अब भने लक्ष्मण राती, ओहो रेशम, what a shot! उत्कृष्ट यो अवसरलाई शानदार किल गरेका छन्
मणिमुकुन्द 2, न्यू होराइजन 2। न्यू होराइजन 3, मणिमुकुन्द 2।
र न्यू होराइजनले अङ्क प्राप्त गरेको छ। 3 छ भने 2 अङ्क रहेको छ। लक्ष्मण रातीको सर्भिस बल रहेको छ भने यसै गरी अब यहाँ शानदार प्रहार छ लोचनबाट भने।
मणिमुकुन्द 3, न्यू होराइजन 3।
अब प्रदीपबाट प्रहार, रेशम सन्त्याल रोक्न खोजिराखेका थिए।
4, मणिमुकुन्द 3।
यो सेट दबावमा छ, अलि जित्दै पनि दबावमा छ।
मणिमुकुन्द 4, न्यू होराइजन 4।
समान अङ्क 4 बराबरको स्थिति रहेको छ। रेशम सन्त्याल सर्भिसमा गल्ती गर्न पुग्यो उनी।
न्यू होराइजन 5, मणिमुकुन्द 4।
5-4 को स्थिति। अब सर्भिसमा रहेका छन् बसन्त जेडी मगर। यो चार्ज बल हुन सक्छ। अब प्रदीपबाट प्रहार भएको छ।
न्यू होराइजन 6, मणिमुकुन्द 4।
6-4 को स्थिति। उत्कृष्ट छ, शानदार छ।
मणिमुकुन्द 5, न्यू होराइजन 6।
5-6 को स्थिति रहेको छ। उत्कृष्ट पहलको ब्लक,
मणिमुकुन्द 6, न्यू होराइजन 6, 6 बराबर।
समान अङ्क दुवै टोलीको लागि 6-6 रहेको छ यो चौथो सेटको खेलमा। प्रदीपबाट प्रहार,
न्यू होराइजन
यहाँ लड्न पुगेका छन् श्रीरङ्ग खड्का।
मणिमुकुन्द 6।
उत्कृष्ट प्रहारलाई यहाँ नियन्त्रण लिएका छन्। अब भने प्रदीप उही लयमा अझै पनि नियन्त्रणमा छ। तेस्रो प्रहार भने जालीमा उनीबाट त्यस प्रकारको आशा थिएन।
7, न्यू होराइजन 7।
सर्भिसमा रहेका छन्। यसै गरी दिपेश सागरबाट
मणिमुकुन्द 7,
पहलबाट प्रहार। यहाँ दर्शक
न्यु होराइजन 8, 8 बराबर।
8 बराबरको स्थिति रहेको छ। यहाँ दर्शकलाई उठाइएको छ भने रेशम उत्कृष्ट छ, उत्कृष्ट प्लेसमेन्ट। अब मौका हुन सक्छ, प्रदीपलाई ब्लक गरिदिएका छन्।
न्यु मणिमुकुन्द 9, न्यु होराइजन 8, 9 8।
9-8 को स्थिति। प्रदीप प्लेसमा छन् भने यो चार्ज बल रेशमबाट हुनेछ। रेशम सन्त्याल बारम्बार अब उही गतिमा आफ्नो लयमा उनी आइसकेका छन् भने
10, न्यु होराइजन 8, 10 8।
पहल गहतराजको सर्भिस बल, लक्ष्मणको प्रहार रोक्ने अवस्थामा थियो चिरन।
9, मणिमुकुन्द 10, 9 10।
चौथो खेलमा निकै प्रतिस्पर्धात्मक खेल भइराखेको छ। 9-10 को स्थिति। विष्णु अहिले बेचमा छन्, आफ्नै टिमले खेलिराखेको छ भने यहाँ चिरनको गल्ती,
न्यु होराइजन 10, मणिमुकुन्द 10 बराबर।
समान अङ्क 10 बराबरको स्थिति। यो अवसर हुन सक्छ, मौका हुन सक्छ। रेशमबाट ब्लक भएका छन्। रेशम खेलमा फर्किन सक्छ अब। चिरन खड्का शानदार छ,
मणिमुकुन्द 11, न्यु होराइजन 11।
शक्तिले भरिएको प्रहार गरेका छन्। क्विक स्पाइक यो अवसर थियो, उत्कृष्ट सेटअप गरेका छन्, शानदार प्रहार उनीबाट। अब आफै चिरन सर्भिसमा रहनेछन्। लक्ष्मण आदिबाट
न्यु होराइजन 12, मणिमुकुन्द 11।
यो अवसर प्लेसमेन्ट त गर्न खोजेका थिए तर प्लेसमेन्ट बाहिरको छ।
12, न्यु होराइजन 12 बराबर 12।
समान अङ्क, निकै रोचक भइरहेको छ खेल, प्रतिस्पर्धात्मक खेल भइराखेको छ। अब प्रदीपबाट भएको छ, शानदार भन्दा शानदार
मणिमुकुन्द 12, 13 9,
खेलाडी परिवर्तन भएका छन्। यहाँ आफ्नो रणनीति स्ट्राटेजीलाई निकै स्ट्रङ बनाइराखेको छ होराइजनले। अनि उदय बम मल्ल ठकुरीबाट भइराखेको छ। अब सर्भिसमा रहनेछन् सुदीप राणा। सन्त्यालबाट प्रहार, रेशम सन्त्याल 13 बराबर।
New horizon 13।
नियन्त्रण छ। अब पहल आफै प्रेस गरेका छन्, यो मौका हुन सक्छ। लेसमन चान्स बल प्राप्त गरेको छ। अब पहल गजराजबाट उत्कृष्ट बचाउ, वाउ शानदार छ, यो मेहनत गरेका छन्। अब भने रेशम अझै पनि नियन्त्रणमा छ। अन्ततः अङ्क प्राप्त गर्न सफल छ। 14-13 अङ्क। विष्णु बाहिर छन्, बेन्चमा छन्, तर पनि यो टिमले अहिले उत्कृष्ट खेल खेलिरहेको छ। ब्लक बाहिरको छ।
मणिमुकुन्द 14, न्यू होराइजन 14।
यो प्रहार पहल र लोचनको बिचमा प्रहार भएको छ।
मणिमुकुन्द 14,
15-14 को स्थिति। उत्कृष्ट प्रहार अझ नियन्त्रणमा छ। दिपेशको प्रहार थियो, यो चान्स बल हुनेछ अब पक्कै पनि। अब शानदार, अझै पनि बल नियन्त्रणमा छ। निकै लामो र्याली। अब पहल अझै, ओ my God.
Manimukunda 15, new horizon 15,
अन्तत अङ्क ल्याउन सफल छन् पहल गजराज। समान अङ्क दुवै टोलीको लागि 15 बराबर। दबाबमा छ, दबाब खेपिरहेको छ न्यू होराइजनले, किन भन्दा सेट जित्नै पर्ने हुन्छ, अनि मात्र बेस्ट अफ 5 खेल प्रारम्भ रहनेछ। त्यो हिसाबले पनि यो सेट एनिहाउ जित्नु छ र आफ्नो उपाधि जित्नु छ उसलाई पनि, मणिमुकुन्दलाई पनि। अब पहल रहनेछन्, यो चान्स बल अब रहनेछ पक्कै पनि। कन्फ्युजन तर उत्कृष्ट छ डिफेन्स, सम्मान गर्नुपर्छ तुलसीराम बगावललाई। चिरनबाट अब भने अगाडि लिड गर्नेछ।
Manimukunda 16, new horizon 15,
यहाँ ब्लक भएका छन्,
Manimukunda 17, new horizon 15।
यामालेलाई ब्लक गरिदिएका छन्। अब भने अङ्क अगाडि बढाएको छ। यहाँ केही गर्नुपर्ने हुन्छ।
New horizon
रुखको आँपको रुखमा चढेर भलिबलको मजा लिनु छुट्टै छ दर्शक मानहरू। सायद यो रुखको हाँगा बाँच्यो भने के हुनसक्छ त्यो त्यति बेला थाहा हुन्छ।
time out सकिएको छ।
उत्कृष्ट प्रहार, उत्कृष्ट ब्लक। अब भने आफ्नो ब्लक देखाएका छन्, ब्लकलाई स्ट्रङ बनाएको छ मणिमुकुन्दले, किन भन्दा अगाडि चिरन खड्का छन्।
मणिमुकुन्द 15, खेलाडी
अब भने विष्णु आएका छन् मैदानमा,
1
सागर रसौली परिवर्तन भएका छन्। अब केही जिम्मेवारी बढेको छ, यो आवश्यकता पनि छ। विष्णुबाट यही आशा विश्वास थियो कोचमा।
18। खेलाडी 7 out 2 in, 9 out 10 in.
16-18 को स्थिति, चान्स बल हुनसक्छ। अब रेशम वेगलाई रोक्ने अभ्यासमा थियो, तर अब पुनः दोस्रो प्रहार, अब ब्याकबाट पहल, यो चान्स बल हुनसक्छ, यो अब मौका हुनसक्छ पक्कै पनि। यो चान्स बल विष्णु पहल, ओ my God, के हुँदैछ यस्तो? अझै पनि बल निकै लामो रेल चलेको छ। अन्तत रेशम सन्त्याल सफल भएका छन्, किल गरेका छन् उनले।
16,
रेशम सन्त्यालबाट प्रहार भएको छ, किल भएको छ।
Manimukund 19, new horizon 16।
19-16 को अवस्था। विष्णु प्लेसमा थिए, उत्कृष्ट बचाउ गरेका छन् प्लेसलाई। यहाँ विष्णुबाट गल्ती हुन पुग्यो।
20-16, Manimukund 20, new horizon 16। 17-20, new horizon 17, Manimukund 20।
अब सर्भिस बलमा रहनेछन् विष्णु। यो चार्ज बल डिफेन्स त उत्कृष्ट छ, आगो छ। अब सन्त्यालले उही ठाउँमा प्रहार गर्नेछन्। रसम चुक्नेवाला छैनन्।
21-17, Manimukund 21, new horizon 17।
उपाधिको नजिक पुगेको छ। अब 4 अङ्कले पछाडि छ, रोक्नुपर्ने हुन्छ। प्रशिक्षकले अब यो समयलाई
दोस्रो time out by new horizon.
सदुपयोग गर्न खोजेका छन्। उदय बम सर्भिसमा चुरन खड्का यहाँ बचाउ गरेका छन्। कन्फ्युजन 18-21। यो अङ्कलाई रोक्नै पर्ने हुन्छ, विकल्प छैन।
18-21,
यो उपाधि जित्ने हो भने उपाधि भन्दा पनि यो सेट रोक्नुपर्ने हुन्छ न्यू होराइजनको लागि, अनि मात्र अगाडि केही सर्भिस बल बाहिरको छ। लेसमन गल्ती गर्नु हुँदैन, अन्तिम घडी छ।
22-18, Manimukund 22, new horizon 18।
समस्यामा लगातार अङ्क 23-18 को स्थिति। अब भने कि समस्या उत्पन्न भएको छ, उपाधिको नजिक छ।
Manimukund 23, new horizon 18।
उपाधिले रु 2,51,000 पाउनेछन्, प्राप्त गर्नेछन्। दर्शक उठेका छन्, अन्तिम अन्तिम छ। एहा शानदार छ,
New horizon 19, Manimukund 23।
अन्तिम घडीमा प्रहार छ, निकै शानदार। यस प्रकारको स्पाइक गर्नुपर्ने हुन्थ्यो। एहा लोचनबाट match पोइन्टमा पुगेको छ भने
Manimukund 24-19।
शक्तिले भरेको प्रहार गरेका छन्। यो अन्तिम पनि हुन सक्छ। अब दर्शक उठेका छन्, यहाँ दर्शकको क्राउड, दर्शक उठेका छन्, मान्छे अगाडि बढेका छन्। यो स्थितिलाई रोक्नुपर्ने हुन्छ। क्राउड बढेको छ, यहाँ पहलको प्रहार पारेको छ,
20-19।
कापको धुलो बढेको छ, उठेको छ। सबै दर्शकहरू बाहिर आएका छन्। ओ भाइ, र खेल समाप्त भएको छ। हार्दिक बधाई छ मणिमुकुन्द भलिबलले उपाधि जितेको छ। चौथो खुम बहादुर खड्का स्मृति कपको उपाधि हात पार्न सफल छ।
स्मृति कप एक सेटका विरुद्ध 3 सेट लिएर मणिमुकुन्द यो चौथो स्मृति कपको फाइनलको विजेता टिम बन्न सफल भएको छ। धन्यवाद। 4 वर्षको बालक इशान कार्की बाबु जता हुनुहुन्छ मञ्चमा आइपुग्नको लागि हार्दिक अनुरोध गरिन्छ।
राष्ट्रका लागि खेलकुद,
4 वर्षको इशान कार्की बाबु
स्वास्थ्यका लागि खेलकुद भन्ने मूल नाराका साथ नेपाली कङ्ग्रेस दाङद्वारा आयोजित चौथो खुम बहादुर खड्का स्मृति लुम्बिनी प्रदेश खुल्ला भलिबल प्रतियोगिताको आज चौथो दिन।
मैदानमा आइपुग्नु।